नमः शिवाय, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा म फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। नयाँ विषयवस्तु के रहेछ भन्ने हजुरले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज जानौँ त सम्पूर्ण सिंह राशिमा जन्मनेवाला व्यक्तिहरूको जन्मफल, सम्पूर्ण भाग्योदयदेखि लगेर सम्पूर्ण जन्मफल सहित म हजुरहरूको सामु उपस्थित भइसकेको छु। के कस्तो रहेछ त जन्मफल सम्पूर्ण सिंह राशिको, कस्तो काम गर्दा राम्रो, कस्तो काम गर्दा नराम्रो, के काम गर्दा उनीहरूलाई लाभ हुन्छ, के काम गर्दा उनीहरूलाई हानि हुन्छ, कस्तो व्यवसाय राम्रो, कस्तो पढाइ राम्रो, कुन विषय पढ्दा राम्रो अङ्क ल्याएर पास हुन सक्छन् अथवा राम्रो अङ्क ल्याउन सक्छन् लगायतका सम्पूर्ण जानकारी सहित म हजुरको सामु उपस्थित भइसकेको छु। सुरु गरौँ त ढिलो नगरी। सिंह राशि हुने र जातकहरू कस्ता प्रकारका हुन्छन् त? सिंह राशिको बनावट चाहिँ मामी मुमे, त्यसै गरी माटा टिटु टेटो जस्ता टे जस्ता अक्षरहरू मिलेर चाहिँ बनेको हुन्छ सिंह राशि। यसै गरी यस राशिका स्वामी चाहिँ सूर्य हुन् भने यसको शुभ रत्नहरूमा चाहिँ मणि, मुगा र पुष्पराज पर्दछन्। यसै गरी यी हजुरले कुनै पनि यतिमध्ये कुनै पनि हजुरले रत्न धारण गर्नुभयो भने चाहिँ हजुरको जीवनमा सफल अवश्य हुनेछ। कुनै विघ्न बाधाहरू आइरहेको थियो, हजुरको पढाइ लेखाइ क्षेत्रमा पनि रोकावट आइरहेको थियो अथवा हजुरले रोगलाई सताइरहेको थियो भने पनि हजुरले यति यी रत्नहरू चाहिँ धारण गर्नुभयो भने हजुरको जीवनमा चाहिँ एकदमै शुभ हुनेछ। यसै गरी हजुरको शुभ बारमा चाहिँ आइतबार, मङ्गलबार र बिहिबार उत्तम रहेका छन् भने हजुरको घातक बारमा चाहिँ शनिबार रहेको छ, हजुरको घात बारमा चाहिँ शनिबार रहेको छ। यसै गरी शनिबारमा हजुरले कुनै पनि काम नगर्दै राम्रो होला, कुनै पनि काम नआँट्दै राम्रो होला शनिबारका दिन। यसै गरी सिंह राशि हुनेहरूलाई चाहिँ मकर राशि चाहिँ शत्रु राशि रहेको छ भने सिंह राशिको नक्षत्रमा चाहिँ मामी मुमे अक्षरको नामबाट चाहिँ सुरु हुनेहरूको मघा नक्षत्र राक्षस गण र अन्त्यनाडी हुन्छ भने यसै गरी मोटा टिटु अक्षरको नाम सुरु हुने व्यक्तिहरूको चाहिँ तिष्य नक्षत्र मनुष्य गण र मध्यनाडी रहेको छ। यसै गरी टे अक्षरबाट नाम सुरु हुनेको चाहिँ उत्तर फाल्गुनी नक्षत्र रहेको छ भने मनुष्य गण रहेको छ भने आद्य नाडी रहेको छ। यसै गरी सिंह राशि हुनेहरूलाई चाहिँ पूर्व दिशा एकदमै उत्तम हुने गर्छ भने यो राशिको स्वभाव चाहिँ स्थिर स्वभाव हो। यसै गरी स्थिर स्वभाव भएको राशिको चाहिँ क्षेत्रीय वर्ण रहेको छ भने सिंह राशिको जातक चाहिँ छाती विशाल छाती भएको हुन्छ, चौडा चेहरा भएको, चाक्लो अनुहार भएको हुन्छ भने गोलो पनि अनुहार हुने गर्छ। यसै गरी आकारमा चाहिँ न मोटो न पातलो मध्यम खालको हुन्छ भने यसै गरी गेरु रङ्गको कपडा मनपर्ने हुन्छ सिंह राशि हुनेहरूलाई। यसै गरी सिंह राशि हुने व्यक्ति चाहिँ दृढ निश्चय, धार्मिक कृत्यमा आस्था राख्ने, अर्कालाई सहयोग गर्ने बानी भएको हुन्छन् सिंह राशिमा जन्मनेवाला व्यक्तिहरू। यसै गरी बहादुर, उदार हृदय भएको, साहसी, पराक्रमी, सङ्गठित शरीर भएको, स्वभावमा केही उग्रता भएको हुन्छ सिंह राशिका व्यक्तिहरूको। यसै गरी अति उच्च व्यक्तित्व भएको हुन्छ, शिरमा धेरै रौँ भएको, कुनै पनि समय समस्या समाधान गर्नमा चाहिँ सक्षम भएको हुन्छ सिंह राशिमा जन्मनेवाला व्यक्ति। यसै गरी रजोगुणी हुन्छ भने केही अहमकारी, निर्भय भने तीक्ष्ण बुद्धि, भोगी, साधु बेसी, यसै गरी साधु सेवी, यसै गरी केही क्रोधी पनि हुन्छ भने योगाभ्यासमा पनि रुचि राख्ने खालको हुन्छ सिंह राशिमा जन्म लिएर व्यक्ति। यसै गरी सिंह राशि हुनेहरूका चाहिँ वैवाहिक जीवनमा चाहिँ सफल र सुखी नै रहन्छ वैवाहिक क्षेत्रमा चाहिँ। यसै गरी रङ्गमा चाहिँ रातो वस्तुलाई मन पराउने हुन्छन् सिंह राशिमा जन्मने व्यक्तिहरू। यस राशिका मनुष्य चाहिँ देवता अग्नि हुन्। यसै गरी यस राशिका मानसिक रजोगुण प्रदान गर्ने भएका हुन्छन्। यसै गरी सिंह राशिका पुरुष राशि हो। सिंह राशि चाहिँ पुरुष राशि भएको कारणले चाहिँ महिलासँग भन्दा पनि बढी पुरुष राशिसँग राम्रो हुने, पुरुष व्यक्तिसँग चाहिँ राम्रो सम्बन्ध हुन्छ सिंह राशि हुनेहरूका व्यक्तिहरूको लागि। यसै गरी पशु चौपायाको चाहिँ स्वामी भएकाले पशु चौपायाबाट चाहिँ फाइदा दिने गर्छ सिंह राशि हुनेहरूका लागि। यसै गरी सुनको व्यापार पनि अति उत्तम नै रहेको छ सिंह राशि हुनेहरूका लागि भने रोगबाट चाहिँ सदैव शिर पीडा हुने, ज्वरो आइरहने, टाउको दुख्ने, शरीर दुख्ने, अति गर्मी हुने, मन आत्तिने, हृदय रोगिने, साथ शरीरका रतिभरि बल्ने जस्ता रोगहरू उत्पन्न हुन्छन्। साथै पाइल्स पनि देखिन सक्ने सम्भावना रहेको छ सिंह राशि हुनेहरूका व्यक्तिहरूका लागि।
यसैगरी यस राशिका व्यक्तिको आत्मा भने चाहिँ एकदमै बलियो हुन्छ आत्मा। यसैगरी सिंह राशिका हुने व्यक्तिहरू चाहिँ एकदमै अत्यन्त उज्जवल हुन्छन्। यसैगरी निकै ख्याति कमाउने खालको हुन्छन् सिंह राशिमा जन्मने व्यक्तिहरू। यसैगरी सर्पको कष्ट हुने गर्छ सिंह राशिका व्यक्तिहरूले चाहिँ व्यापारमा चाहिँ व्यापार, पर्वतारोहण, शास्त्र आदि निर्माण, आत्महत्या, अग्नि भय, औषधि, अतिक्रमण, समुद्र, नाउ, ठेकेदार, फर्निचर, यसैगरी लक्ष्मीको प्राप्ति जस्ता विषयहरूमा चाहिँ मन जाने हुन्छ सिंह राशि हुनेहरूका व्यक्तिहरूको। यसैगरी सिंह राशिका व्यक्तिले चाहिँ तितो स्वाद चाहिँ मनपर्ने हुन्छ। यसैगरी चाहिँ सिंह राशिका व्यक्तिले चाहिँ उचाइमा चाहिँ 5 फिट 1 इन्चभन्दा माथिको हुन्छ भने सिंह राशिका व्यक्तिहरूले चाहिँ सरकारी जागिर एकदमै उत्तम हुने गर्छ। यसैगरी पढाइमा चाहिँ गणित, ज्योतिष, विद्युत, इन्जिनियरिङ, आयुर्वेद चाहिँ शुभ फलदायक रहेका छन् सिंह राशिका व्यक्तिहरूको लागि। यसैगरी इष्टदेवमा शिव, भूमि देवताको आराधना गर्नु पनि राम्रो हुनेछ। यदि हजुरले शिवको आराधना गर्नुभयो र भूमि देवताको आराधना गर्नुभयो भने चाहिँ हजुरको जीवनमा एकदमै राम्रो हुने देखिन्छ। यसैगरी प्राकृतिक वनस्पतिमा चाहिँ सिसौ, बेलौती, यसैगरी हाइड्रोबोक्रो जति छन् यिनीहरू बिरुवामा चाहिँ मन जाने हुन्छ सिंह राशि हुनेहरूका व्यक्तिहरूको लागि। यसैगरी पशु पन्छीबाट चाहिँ फिस्टो, भँगेरो जस्ता ज्यादा साना चराहरू पाल्दा राम्रो हुने हुन्छ सिंह राशिका व्यक्तिहरूलाई। यसैगरी वस्तुहरूमा चाहिँ ढुङ्गा, तामा, धातु, स्टिल, सिल्भर, खनिज पदार्थ, पत्थर, बाघ, सिंह, पर्वत, ऊनी कपडा, सुन जस्ता शास्त्र, खनिज, राजा, महासागर, मोती, वन, काष्ठ व्यापार, यदि काष्ठ व्यापारतर्फ पनि राम्रै मनज्ञ फाइदा कमाउने खालको तथा यी वस्तुको व्यापार र व्यवसाय गरेमा चाहिँ उत्तम प्रशस्त मात्रामा फाइदा कमाउने अथवा नाफा निकाल्नेवाला हुन्छन् सिंह राशिका व्यक्तिहरू। यिनीहरूमा चाहिँ लगानी गरेमा राम्रो फाइदा हुन्छ सिंह राशिका व्यक्तिलाई। यसैगरी विदेशमा चाहिँ जापान लगायतका पूर्व देशी देशहरूमा चाहिँ राम्रो व्यापार र रोजगार तथा उन्नति प्रगति गर्न सक्ने हुन्छन् सिंह राशिमा जन्मने व्यक्तिहरू। यसैगरी जातकको सम्पर्कमा चाहिँ क्षेत्रीय वर्गका व्यक्तिहरूको सम्बन्ध चाहिँ राम्रो हुने गर्छ। यदि हजुरले क्षेत्रीय व्यक्तिहरूसँग चाहिँ सम्बन्ध राख्नुभयो भने चाहिँ राम्रो हुनेछ। यसैगरी तत्काल निर्णय गर्ने यस राशिको विशेषता रहेको छ भने हजुरले तत्काल निर्णय गर्दाखेरि केही पछुताउनु पर्ने सम्भावना पनि रहेको छ। सिंह राशिका व्यक्तिको नाता चाहिँ पितासँग तथा जेठो छोरा, जेठामा जेठा दाजु लगायतका जेठा सम्पूर्ण मनपर्ने खालका हुन्छन् सिंह राशिका व्यक्तिहरूलाई। यसैगरी अग्नि तथा चोर भय हुनुको साथै आपतकालीन सङ्कट पनि हुन सक्छ सिंह राशिका व्यक्तिहरूलाई। यसैगरी गुड, गहुँ, घिउ, तेल रस सेवन गर्नमा पनि बढी रुचाउने खालको हुन्छन् सिंह राशिका व्यक्तिहरू। यसैगरी सिंह राशिका व्यक्तिलाई चाहिँ आँखा रोग, बात रोग, दाँतको रोग, घाँटी रोग, पेटको रोग र मस्तिष्कको रोग लाग्न सक्ने सम्भावना पनि रहेको छ सिंह राशिका व्यक्तिहरूलाई। यसैगरी शत्रु विजय प्राप्त गर्ने शक्ति उनीहरूमा चाहिँ राम्रो रहेको हुन्छ। उनीहरूलाई चाहिँ शत्रुसँग विजय गर्न चाहिँ राम्ररी जानेका हुन्छन् सिंह राशि हुने व्यक्तिहरूले। यसैगरी पेसामा चाहिँ लोकसेवाको जागिर, सवारको व्यापार, यसरी सुगन्धित वस्तुको व्यापार शुभ फल प्राप्त गर्ने हुन्छन् सिंह राशिका व्यक्तिहरूका लागि। यसैगरी उमेरको हिसाबमा चाहिँ 5, 20, 30 वर्ष, महिना र दिन यस राशिका व्यक्तिहरूका लागि अशुभ फलदायी रहेको हुन्छ भने उमेरको 1 वर्षमा चाहिँ प्रेत पिशाचबाट बाधा हुन्छ। यसैगरी 5 वर्षमा चाहिँ अग्नि भय हुने सम्भावना रहेको छ भने 7 वर्षमा चाहिँ ज्वरोबाट ग्रसित हुने सम्भावना रहेको छ। यसैगरी 20 वर्षमा चाहिँ सर्पको भय रहनेछ भने यसैगरी 21 वर्षमा चाहिँ दुःखदायी हुने रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। यसैगरी 28 वर्षमा चाहिँ केही अतपत हुने गर्छ। यसैगरी 32 वर्षमा चाहिँ केही पीडा हुने गर्छ सिंह राशिका व्यक्तिहरूको लागि। यसैगरी तृतीय तिथिमा चाहिँ तृतीय, अष्टमी र त्रयोदशी तिथि चाहिँ सिंह राशिको लागि अशुभ फलदायी रहेका छन् भने आइतबार नयाँ कामको थालनी गर्नु शुभ हुन्छ। सिंह राशि हुने व्यक्तिहरूले यदि कुनै पनि हजुरले काम गर्न जाँदै हुनुहुन्छ, नयाँ कामको सुरु गर्न जाँदै हुनुहुन्छ भने चाहिँ आइतबार चाहिँ हजुरको लागि शुभबार रहनेछ। यसैगरी मेष, कर्कट, धनु मिथुन, कन्या र मीन राशिसँग चाहिँ सम्बन्ध राम्रो हुने हुन्छ भने वृश्चिक, तुला, मकर र कुम्भ राशि भएका व्यक्तिहरूसँग चाहिँ शत्रुता हुने गर्छ। यसैगरी यी राशिहरूका व्यक्तिहरूसँग चाहिँ हजुरले सङ्गत नगरेकै राम्रो होला। सकेसम्म जोगिएर हिँडेको राम्रो होला। यी राशिहरूसँग चाहिँ सङ्गत गर्नाले हजुरको मनमुटाव हुने, यसैगरी शत्रुहरू बढ्ने काम हुने हुनाले सकेसम्म हजुरले मिथुन, कन्या, मीन, धनु, कर्कट र मेष राशिका व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्दा राम्रो हुने हुन्छ। आजलाई यति नै थियो सिंह राशिमा जन्मने व्यक्तिहरूको जन्मफल। नयाँ नयाँ एपिसोडमा नयाँ विषयवस्तुका साथ हजुरहरूको सामु उपस्थित हुनेछु। हस्त धन्यवाद। जय शम्भो, राधे राधे।